ल हामी चाहिँ अहिले बेलटारको लागि आइसकेका छौँ। अनि हाम्रो सरहरू हुनुहुन्छ अगाडि, अनि अगाडि हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्य शहीद भूमिको, यता हाम्रो दाइ उपभोक्ता, अनि हामीसँग यो पनि आएको छ है। अनि एकदम चकाचक यस्तो जङ्गल चाहिँ अब सपनामै नदेखेको जङ्गलहरू चाहिँ हिँड्नु परिरह, अनि एकदम रमाइलो फिल भइरह। अनि यो पानी चाहिँ हामी बेलटार पुऱ्याउने उद्देश्य हो हाम्रो चाहिँ। त्यही उद्देश्य साथ अहिले हाम्रो चाहिँ यो भिरबाट नै गएको जानुपर्ने हुन्छ। गाह्रो छ हो जिन्दगानीमा, जिन्दगानीमा खोला पानीमा यस्तै यस्तै भइरहेछ हो। यता हाम्रो दुईजना सरहरू चाहिँ हुनुहुन्छ, सङ्घीय ढल तथा खानेपानी धनकुटाबाट हुनुहुन्छ, अनि हामी चाहिँ परामर्शदाताबाट परामर्शको लागि आइरहेछौँ।
हेलो।
अनि कस्तो भइरहेछ सर, how feel?
भन्दाखेरि गर्मी एकदमै छ। खोलाको मुहान यही हो, पानी यही हो। हामी अब मुहानतिर जान लागेको।
अनि लाने बाटो चाहिँ कस्तो लागिरह त?
आमा, झर्ने बाटो नसोध्नु। हेर्नै चाहिँ मन छ भने यो ठाउँमा बेलटार भन्ने ठाउँमा आइपुग्नु।
यस्तै यस्तै छ। अब यहाँबाट चाहिँ नापेर लानुपर्ने छ भने जिन्दगी एकदम कष्टकर भयो। अनि यो पहिरो अनि बबाल गएको रहेछ। अनि मुहान चाहिँ यस्तो छ। उहाँ सर चाहिँ थाकिसक्नु भएको छ। कस्तो भइरहेछ त सर? अगाडि हाम्रो भूमेन्द्र सर चाहिँ थाकिसक्नु भएको छ। खानेपानीको मजा लिँदै हुनुहुन्छ उहाँ सरले। अनि
खानेपानी भन्दा पनि सर्वेको मजा।
त्यो त सर्वेको मजा।
यस्तो ठाउँमा छौँ हामी, अचानक पानी आइदियो भने के गर्ने हौ? गुफाभित्र छौँ अहिले हामी।
यता पनि यत्रो पहाड, अनि यता पनि पहाडै पहाड, जङ्गलै जङ्गल,
बिचमा नदीको प्रभाव,
बिचमा खोला बगिरहेछ अनवरत रूपमा। यो खोलालाई चाहिँ हामीले टक्क लगेर बेलटारमा लगेर चाहिँ हामी जनताको घाँटी चाहिँ चिसो पार्ने हाम्रो उद्देश्य चाहिँ हो। दुःख भयो भने हामी रमाइलो गरिरहेछौँ। दुःखमा हाँस्नु सिक्नुपर्छ क्या सर, जिन्दगी सहज जान्छ।
हो।
ऊ त्यो माथि पाइपलाइन चाहिँ त्यहाँबाट गएको रहेछ। अनि यहाँ चाहिँ सबै पुरै क्रसिङ हाल्नुपर्ने हुन्छ सबै।
सबै भत्काइदिएछ।
यहाँ त जिआई हाल्नुपर्छ सर सबै। अनि यहाँ चाहिँ जिआईको इस्टिमेट हुन्छ, जिआई पाइप अनि क्रसिङहरू हालेर चाहिँ ट्याक्क यो पहिरो छलेर चाहिँ
सुन्नु न, यस्तो फोटो सहित दिनुपर्छ है, बुझ्नुभयो?
लगिरहेछौँ। मैले यत्रो भिडियो दिइरहेको छु सर, फोटो तपाईँलाई म भिडियो दिन्छु नि, यही भिडियो पठाइदिउँला नि सङ्घीय खानेपानीमा, फोटो त आइहाल्छ नि।
भिडियो होइन, फोटो आउनु पर्यो, फोटो सहित आउनु पर्यो।
अनि यस्तै यस्तै छ।
फोटो पनि लिएर।
अब यहाँ नाप्नु पो कसरी भन्ने कुरा हो त। सय
यसमा त जिआई त कसरी सम्भव हुन्छ?
हजुर
दुनियाँमा सम्भव छ?
जिआई नै लाउनु पर्यो नि। अनि यहाँ प्लास्टिक पाइप लगाएपछि त माथिबाट ट्वाङ्ग ढुङ्गा आउँछ, भत्किहाल्छ।
होइन, खाँदैछ। अब यो कहाँ हो, जहाँ टच हुन्छ नि त्यो ठाउँमा हो, आराम छ भने कस्तो हुन्छ।
यस्तै यस्तै चलिरहेछ दिनहरू। पहिरो है पहिरो, सब यस्तै दामी रहेछ हौ यो खोलामा। यस्तै छ है। हाम्रो उपभोक्ताहरू पनि टन्न आइसक्नु भएको छ, अगाडि अगाडि गइसक्नु भयो। यो चाहिँ पुरानो पाइपलाइन चाहिँ यताबाट गएको रहेछ। अनि यो चाहिँ माथि रोडले पहिरोको कारणले गर्दाखेरि पाइपलाइन चाहिँ अहिले हामीले यो लाइनमा हाल्नुपर्ने छ। अनि बाटो चाहिँ यताबाट आउँछ, यस्तो छ। यो अनुसारले चाहिँ यसलाई चाहिँ रोपिङको व्यवस्था गरेर तल चाहिँ स्टिल रोपको व्यवस्था गरेर झुन्डाउने व्यवस्था गर्नुपर्ने रहेछ। यस्तो छ है यहाँको चाहिँ।